नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। नेकपा एमाले जेठ 2 मा फर्किने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटिको मंगलबार बसेको बैठकले आगामी बिहिबार एकता पूर्वको केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। यसबारे भोलि बोलाइएको दशौं राष्ट्रिय महाअधिवेशन आयोजक समितिको बैठकले निर्णय गर्ने एक नेताले बताए। सर्वोच्च अदालतका आदेशहरू, सांसद विघटनका मुद्दा र पार्टीको विवादलाई एकताबद्ध बनाउन भइरहेको सन्दर्भमा पार्टी एकताको सन्दर्भमा महत्त्वपूर्ण निर्णय हुन्छ, उनले भने। सर्वोच्च अदालतको 23 फागुनको आदेशले पुनर्स्थापित एमालेका अध्यक्ष केपी शर्मा ओली 28 फागुनमा आफू पक्षीय नेताहरूको बैठक राखेर नवौं महाअधिवेशनबाट निर्वाचित पदाधिकारीहरू हटाउने, दशौं महाधिवेशन आयोजक कमिटी बनाउने लगायतका निर्णय गरेका थिए। त्यसैमा असहमत माधवकुमार नेपाल पक्षले पनि देशभर समानान्तर कमिटीहरू बनायो। नेताहरूमाथि गरिएको कारबाही फिर्ता लिएर एकता प्रयास चलिरहेका बेला सांसद भङ्ग गर्न खोजेको भन्दै नेपाल पक्षका 26 सांसदले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउन हस्ताक्षर गरे। सर्वोच्चमा दायर रिटमा 23 जनाले हस्ताक्षर पनि गरेका छन्। लगतै अध्यक्ष ओलीले माधवकुमार नेपाल र झलनाथ खनाल सहित 11 जनालाई पार्टीबाट निष्कासन गरेका छन्। नेकपा एमालेको दशौं महाअधिवेशन आयोजक समितिको बैठक आज बस्दैछ। बैठकले पार्टीको आन्तरिक विवाद समाधानको सन्दर्भमा महत्त्वपूर्ण निर्णय गर्ने एमाले प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिए। माधव नेपाल पक्षका नेताहरूले भने सो बैठकमा सहभागी नहुने बताएका छन्। मंगलबार केपी शर्मा ओली पक्षको स्थायी कमिटिको बैठकले पार्टीलाई जेठ 2 कै अवस्थामा फर्क्याउने र बिहिबार माओवादीसँग एकता हुनु अधिको केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। यद्यपि सर्वोच्च अदालतले त्यसलाई बदर गरिदिएपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक प्रतिनिधि सभामाथि प्रहार हुँदा राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिका बीचको शान्ति सन्तुलन नराम्री बिग्रिएको बताएका छन्। सर्वोच्च अदालतको 11 फागुनको फैसला विपरीत प्रधानमन्त्री र राष्ट्रपतिले पुनः 8 जेठमा प्रतिनिधि सभा विघटन गरेको र यो शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त विपरीत भएको सभामुख सापकोटाको भनाइ छ। मंगलबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग समसामयिक विषयमा नयाँ बानेश्वरस्थित संसद भवनमा छलफल गरेको सभामुख सापकोटाले प्रतिनिधि सभाको अवमूल्यन किमार्थ स्वीकार नहुने पनि बताए। जनताको सर्वोच्च जनप्रतिनिधि संस्थाको अधिकार पटक पटक हान्न हुन्न चिन्ताको विषय हो। प्रतिनिधि सभाको अवमूल्यन किमार्थ स्वीकार्य हुँदैन। पटक पटक प्रतिनिधि सभामाथि प्रहार हुँदा राज्यका तीन अङ्ग बीचको सन्तुलन नराम्रोसँग बिग्रिएको छ। राजनीतिक र प्रशासनिक सन्तुलन पनि बिग्रिएको छ, सभामुख सापकोटाले भने। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपामा सहमतिको लागि दुवै पक्षलाई असार 22 गते बोलाइएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार राजनीतिक दल सम्बन्धित ऐनको दफा 44 को उपदफा 4 बमोजिम अन्तिम सहमतिका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको हो। सो दिन सहमति भए सोही अनुसार हुनेछ। सहमति नभए आयोग कसको दावी पुग्छ भनी आफै सुनवाई गर्ने प्रक्रियामा प्रवेश गर्नेछ, उनले भने। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले पार्टीको आधिकारिकता दावी गर्दै निवेदन दिएपछि निर्वाचन आयोगले उपेन्द्र यादव पक्षसँग जवाफ मागेको थियो। कुनै पनि पार्टीको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धित विवाद भए दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धित विवाद भए दावी गर्ने पक्षले विवाद निरूपणको लागि आयोग समक्ष निवेदन दिन सक्ने व्यवस्था 44(1) मा छ।
लोकसेवा आयोगले कोरोना संक्रमण महामारीका कारण रोकिएको परीक्षाहरू साउन 15 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। आयोगको सोमबार बसेको बैठकले रोकिएका परीक्षाहरू साउन 15 गतेदेखि असोज 25 गतेसम्म गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणका कारण र आयोगमा पदाधिकारी रिक्त हुँदा खरिदारदेखि सहसचिवसम्मका परीक्षाहरू रोकिएका थिए। आयोगले 11वटा विज्ञापनमा रोकिएका परीक्षा अन्तर्वार्ता, नतिजा प्रकाशन लगायतको कार्यतालिका सार्वजनिक गरिसकेको आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिए। परीक्षा पूर्व निर्धारित समयमा सञ्चालन नहुँदा आयोगको वार्षिक कार्यतालिका नै प्रभावित भएको छ। रोकिएको परीक्षाहरू 3 देखि 4 महिनाभित्र सञ्चालन गरिसक्ने लक्ष्य छ। परीक्षाहरू जति सक्दो छिटो सक्न 2 देखि 3 सिफ्टमा परीक्षा सञ्चालन गर्ने तयारी आयोगले गरेको छ। रूपन्देहीको देवदाहा 10 चरेङ्गबाट बुटवलतर्फ आउँदै गर्दा आफैले चलिएको लु 17 च 6066 नम्बरको कार दुर्घटनामा परी 52 वर्षीयका भण्डारीको मृत्यु भएको हो। उनी नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीका भाइ हुन्। वाडा प्रहरी कार्यालय रामनगरका प्रहरी निरीक्षक सुदर्शन पन्थीका अनुसार मंगलबार राति करिब 8:30 बजे कार सडकको कलभर्टबाट 30 मिटर तल खसेको दुर्घटना भएको हो। दुर्घटनापछि भण्डारीलाई बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पताल पुर्याइएको भए पनि अस्पतालले मृत घोषणा गरेको थियो। कारमा सवार भण्डारीका आफन्त यथेनेश्वर भण्डारीलाई भने चोटपटक नलागेको प्रहरी निरीक्षक पन्थीले जानकारी दिए। उक्त सडक खण्डमा नयाँ चालक भएको, सडकको अवस्था राम्रोसँग जानकारी नहुँदा दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता माधवकुमार नेपाल र नेता पृथ्वी सुब्बा गुरुङको बीच भेटवार्ता भएको छ। मंगलबार अपराह्न बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटी बैठक बस्नु अघि गुरुङ नेता नेपालको निवास कोटेश्वर पुगेका थिए। दुई नेताबीच झण्डै 4 घण्टा कुराकानी भएको थियो। पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने विषयमा विचार आदान प्रदान भयो। नेता नेपाल निकट स्रोतले भन्यो, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका गुरुङले हालै मात्र नेता नेपाललाई अर्को अध्यक्ष बनाएर भए पनि पार्टी एकता जोगाउनु पर्ने धारणा राखेका थिए। यता बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले जेठ 2 मा फर्किने निर्णय गरेको छ। साथै बुधबार बिहान बोलाइएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले पार्टी एकताका लागि थप निर्णय गर्ने नेताहरूले बताएका छन्। सर्वोच्च अदालतले माओवादी केन्द्रले कारबाही गरेर मेयरद्वयलाई कामकाज गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको इजलासले माओवादी केन्द्र परित्याग गरेपछि कारबाहीमा परेका रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाहालाई कामकाज गर्न दिन अन्तरिम आदेश दिएको हो। गत वैशाख 14 गतेदेखि माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले आफ्नो पार्टीबाट स्थानीय तहमा निर्वाचित शाह कुशवाहा सहित नेकपा एमालेमा प्रवेश गरेका जनप्रतिनिधिलाई कारबाही गरेको थियो। सोही कारबाहीको आधारमा निर्वाचन आयोगले उनीहरूको पद रिक्त रहेको निर्णय गरेको थियो। माओवादी केन्द्र र आयोगको निर्णय विरुद्ध शाह र कुशवाहाले सर्वोच्च अदालतमा रिट दिएका थिए। उनीहरूले माओवादी केन्द्रले गरेको कारबाही र निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण रहेको भन्दै आफूहरूलाई जनप्रतिनिधिको हैसियतमा कामकाज गर्न दिन आदेश माग गरेका थिए। सर्वोच्चले यो विवादमा कानूनको गम्भीर व्याख्या निहित रहेको, निवेदकहरू आफैले राजीनामा नदिएको, अर्को दलको सदस्यता नलिएको, अर्को दल गठन नगरेको देखिएको उल्लेख गरेको छ। त्यस्तै प्रत्यक्ष जननिर्वाचित स्थानीय कार्यपालिकाको प्रमुख भएकाले उनीहरूले सम्पादन गर्नुपर्ने कानुनी कर्तव्य र अधिकारमा अपूरणीय क्षति पुग्ने सर्वोच्चले उल्लेख गरेको छ। धौवाही फलाम खानीको विस्तृत सम्भाव्यता अध्ययन DFS तथा परियोजना प्रतिवेदन तयार पार्न 6वटा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी छनौट गरिएको छ।
धौवादी फलाम खानी कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक चन्दले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा आवेदन दिएका 11वटा परामर्शदाता कम्पनीमध्ये 6वटा कम्पनीलाई संक्षिप्त सूचीमा समावेश गरेको जानकारी दिए। चीनका Capital Engineering and Research Corporation र Shandong Geo Servicing and Mapping Institute, दक्षिण अफ्रिकाको फ्लुरसा लिमिटेड, अस्ट्रेलियाको Hans Besinger Consultancy, Executive Consulting Engineering and Planner प्राली JV तथा भारतको MN Duster and Company, Mining Service India JV र मेकन लिमिटेड छनौट भएको प्रमुख कार्यकारी अधिकृत चन्दले जानकारी दिए। गृह मन्त्रालयले केही जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ हेरफेर गरेको छ। गृह मन्त्रालयले कञ्चनपुर, धनकुटा, सर्लाही, जुम्ला, मुस्ताङ, रुकुम पूर्व लगायतका जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको हो। गृह उच्च स्रोतका अनुसार मन्त्रालयका उपसचिव कृष्ण प्रसाद पन्तलाई धनकुटाको प्रमुख जिल्ला अधिकारीमा पठाइएको छ। मन्त्रालयकै अर्का सहसचिव रामप्रसाद पाण्डेले कञ्चनपुरको प्रजिअको जिम्मेवारी दिएको छ। कञ्चनपुरका रामकुमार महतो सर्लाही पुगेका छन् भने धनकुटाका प्रजिअ वासुदेव दाहाल र सर्लाहीका हेमराज तमाङ मन्त्रालय तानिएका छन्। यसैगरी जुम्लाको प्रजिया मन्त्रालयकी उपसचिव विजया प्रसाईलाई पठाइएको छ। जुम्लाका प्रजिअ भूपेन्द्र शाहीलाई गृह मन्त्रालय अन्तर्गतको विपद प्राधिकरण पुर्याइएको छ। मुस्ताङमा पोखराका सहायक सिडिओ श्रीनाथ पौडेललाई पठाइएको छ भने रुकुम पूर्वका लागि उपसचिव लक्ष्मी प्रसाद बास्कोटालाई जिम्मेवारी दिएको छ। रौतहटको वृन्दावन नगरपालिकामा स्थानीय र प्रहरी बीच हिजो मंगलबार झडप भएको छ। झडपमा परी केही प्रहरी सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। वृन्दावन नगरपालिकाका महिला अधिकारीहरूले नगरपालिकाको गेटमा ताला लगाएर आमरण अनसनमा बसेपछि नगरपालिकाको काम प्रभावित भएको थियो। गेटमा अनसनमा बसेका महिलाहरूलाई प्रहरीले सम्झाउन जाँदा प्रहरीमाथि उनीहरूले ढुङ्गामुढा प्रहार गर्न थालेपछि अवस्था नियन्त्रणमा लिन प्रहरीले आधा दर्जन आँसु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका एसिपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमालाई जेल सजाय सुनाएको छ। अदालतको अवहेलना मुद्दामा दोषी पाइएपछि जुमालाई 15 महिनाको कारावास सजाय सुनाएको बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकाको संवैधानिक अदालतले अदालतको अवहेलना गरेको मुद्दामा दोषी ठहर गर्दै जुमालाई उक्त अवधि बराबरको जेल सजाय सुनाएको हो। अब खेल खबर। जर्मनी जारी 16 युरो कप फुटबलबाट बाहिरिएको छ। गैराती भएको अन्तिम 16को हेभीवेट भिडन्तमा इङ्ल्यान्डले जर्मनीलाई 2-0ले हराएको हो। इङ्ल्यान्डलाई क्वार्टर फाइनलमा स्थान पक्का गराउन रहिम स्टर्लिङ र ह्यारी केनले 1-1 गोल गरेका थिए। दुवै गोल दोस्रो हाफको अन्तिम 25औं मिनटभित्र भए। 75औं मिनेटमा स्टर्लिङले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। उनले लुक्सको पासलाई गोलमा परिणत गरेका थिए। 86औं मिनेटमा ज्याक ग्रिलिसले पासमा केनले गोल गर्दै इङ्ल्यान्डको 2-0को जित सुनिश्चित गरे। जितसँगै इङ्ल्यान्डले उपाधि जित्ने अभियानमा एक कदम अघि बढेको छ भने जर्मनी अन्तिम 16बाट घर फर्कन बाध्य बन्यो। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।